यही शिरडी बाबाकै सम्बन्धमा राजन बाबु कुरा भयो है, मैले पाएको साक्षात अनुभूति हजुरलाई बाँड्दछु। डाक्टर काकडे भन्ने एकजना हुनुहुन्थ्यो है। त डाक्टर काकडे सांसारिक हिसाबबाट यति विद्वान हुनुहुँदो रहेछ कि पेसागत रूपमा मेडिकल डाक्टर, अनि लन्डनमै फेरि उहाँले तिन ताक लन्डनमै बसेर आफ्नो पेसा सबै डाक्टरी सिद्ध्याएर रिटायर्ड लाइफ चाहिँ आएर हैदराबादमा बिताउनु भयो। अब भगवान्को कृपा, त्यो बाबा छँदैको कुरा है, फेरि बाबाको भने मतलब बाबाको फिजिकल प्रेजेन्स छँदैको कुरा हो। अनि तपाईँसँग पनि मेरो उहाँसँग भेटघाट गराए जस्तो लाग्छ मलाई। ईश्वर भन्ने एकजनासँग हाम्रो भेट भयो नि त पुट्टपर्तीमा हो।
पुट्टपर्तीमा? हो।
ल, निमित्तको रूपमा त्यो ईश्वर हो। हेर्नुहोस्, त्यो ईश्वर साईरामले अनि हामीलाई के भन्यो भने, म तपाईँहरूलाई चाहिँ त्यो डाक्टर काकडेसँग चाहिँ भेट गराउँछु है, अद्भुत मान्छे हो, मेरो एकदम नजिकको फ्यामिली रिलेसन जस्तो छ उहाँसँग भनेर भने। र हामीलाई मेरो आमा पनि हुनुहुन्थ्यो, आमा मेरा परिवार सबैलाई उसले एक दिनको लागि हैदराबाद लिएर गयो है। त्यो हैदराबादमा चाहिँ पुगेको त तपाईँको त्यहाँ त कस्तो देखियो भन्नुला भनेदेखि साई प्रसाद नामको व्यक्तिगत उहाँहरूको हस्पिटलै प्राइभेट, हेर्नुहोस्। अनि त्यो हस्पिटलमा चाहिँ पछि मैले थाहा पाएँ शिरडी टु पुट्टपर्ती भन्ने त नाम तपाईँले पनि सुन्नुभयो होला, किताबै उहाँले लेख्नु भएको रहेछ
हजुरले त्यसको व्याख्या गरिसक्नुभयो।
है।
गर्नुभएको छ।
हो, त्यही नै उहाँ नै डाक्टर काकडे भने उहाँ नै हो। त्यो शिरडी टु पुट्टपर्तीको लेखक पनि उहाँ नै हुनुहुँदो रहेछ। अनि उहाँसँग साक्षात्कार भेट गराउँछु भनेर ईश्वरले लिएर गए। हेर्नुहोस्, त्यो बेलामा उनी एकदम एजेड भइसकेका, अनि उनीलाई त त्यो छोराहरूले चाहिँ मान्छेहरूले आएर भिआइपी यस्तो गर्दै उस्तो गर्दै भनेर सिफारिस गर्न आउँछन् भनेर भेटघाटै गराउनु बन्द गरिदिएर रहेछ। हेर्नुहोस्, अनि ईश्वरले गए, अह छोराले मैले अब बुवा एकदम धेरै बुढो हुनुभयो, अशक्त हुनुहुन्छ, अब कसैसँग पनि भेटघाट गर्न मिल्दैन भनेर ऊ बडा दुखित भएर आयो। हेर्नुहोस्, यो भएकै घटना। अनि बाहिर उसको दुःख देखेर मेरो आमाले के भन्नुभयो भने, मेरो आफ्नै जन्मदिने आमा पनि साथमा हुनुहुन्थ्यो, बाबु दुःख नमान, तिमीले हामीलाई यत्रो देखाइदियौ, यही नै ठुलो कुरो भइहाल्यो नि, उहाँको दर्शन हामीले पाइहाल्यौँ नि। किन भन्दा यत्रो अस्पताल बनाउने व्यक्ति, छोरा स्वयं यहाँको ऊ डाक्टर भनेपछि यहाँभन्दा के यसैलाई हामीले लिन सके त पुगिगयो नि भनेर उसलाई कन्सोल गर्नुभयो भनौँ न अब आमाले। तर पनि बिचरा एकदम पिलपिल पिलपिल गर्दै ऊ चाँडै तपाईँ देखिहाल्नु भने चाँडै एकदम ऊ कोमल खालको आँसु बहाउन थाल्यो। ल हेर्नुहोस् भगवान्को लीला कस्तो, हामी निस्कन लागेको त्यहाँ 5 तला माथि छ फेरि हेर्नुहोस्, त्यो 5 तला माथि माथि झ्यालबाट ती डाक्टर काकडे बुढाले यसो हेरेछन्। हेर्नुहोस्, अब त्यो भगवान्ले लगाएको नि, अघि मैले भने नि त्यो शैलेशले मलाई चाहिँ उहाँ अस्ट्रेलियामा चाहिँ त्यस्तो भन्दा मलाई यस्तो अचम्म लाग्यो, बाबाको कस्तो कृपा भने नि, त्यस्तै तपाईँको त्यो घटना हेर्नुहोस् है। त्यहाँ माथिबाट त हे ईश्वर भनेर बोलायो उनले, ओहो ऊ त गदगद भएर नाच, आओ आओ, फेरि कस्तो रहेछ हुनु पनि तपाईँको मित्रता सांसारिक हिसाबबाट मात्रै भने है, त्यो भगवान्को अनुकम्पा हेर्नुहोस् है। 2 घन्टा ल राजन बाबु पत्याउनुहुन्छ, म अहिले पनि अचम्म मान्छु, 2 घन्टा राखेर हामीलाई उहाँले पुरा त्यो दिनुभयो, सबै आफ्नो किताबमा भएका कुराहरू सबै घटना यस्तो भयो यस्तो भयो यस्तो भयो। अब उहाँको मैले भन्नु खोजेको के भन्दाखेरि हेर्नुहोस्, उहाँले के भन्नुभयो भने म यस्तो थिएँ कि हैदराबादमा नै भगवान् बाबाको सवारी आउँदाखेरि पनि ए यो नकली बाबा, हेर्नुहोस्, मैले भन्नु खोजेको यस्तो केही हामीले नै मान्नु पर्दैन, किनभने प्रश्न छ क्या होइन, यद भावम तद् भवति। बाबा त म तिमीहरूलाई हस्तक्षेप गर्न आएकै होइन भन्ने कुराको मै जस्तो एउटा अदनाले पनि कतिवटा प्रमाण मैले पाएँ कतितिरबाट। हेर्नुहोस् है, केही फरकै पर्दैन हामीलाई, हेर्नुहोस् फरक आफैलाई पर्छ, हामीले कुनै फिक्री मान्नु पर्दैन है। डाक्टर काकडेले के भन्नुभयो भन्नुहोला भने, हेर मैले हैदराबादमा भगवान् बाबा आउँदाखेरिसम्म पनि स्कुटर चलाएर जान्थेँ, अनि बाबा चाहिँ जुन उसमा बस्नुहुन्थ्यो त्यो सडकमा सारा जाम भएर मान्छेहरू सडकमा पनि दर्शन गर्न बस्थे। अनि म के भनेर गाली गरेर थिएँ अरे भन्दाखेरि मान्छेको त्यस्तो हुँदो रहेछ, अज्ञानता हुन्जेलसम्म भन्नुहुन्थ्यो उहाँले। हेर यो नक्कली साई बाबा भनेर चाहिँ हेर यहाँ यी ट्राफिक जाम गराएर मान्छेलाई कस्तो दुःख दिएको भन्ने मान्छे मै हुँ भन्नुहुन्थ्यो उहाँ। मैले केही लुगाएको छैन, मैले किताबमा पनि लेखिदिएको छु भन्नुहुन्थ्यो उहाँले क्या। हेर तिमीले पढ राम्रोसँग भन्नुहुन्थ्यो है। कतिचोटि मैले परीक्षा गरेँ, कतिचोटि हिसाबै छैन। त मैले यो सब कुरा किन गर्दैछु त भन्दा कोही कन्फ्युज नहुनु, म त्यस्तो अटल थिएँ शिरडी बाबापट्टि। हेर, अनि मलाई एक दिन साथीले च्यालेन्ज गर्दाखेरि मैले उसलाई के च्यालेन्ज गरेँ भन्दाखेरि, ल तेरो साई बाबा हो भने तँसँगै म ल हेर जान्छु, यो फुलको माला लिन्छु, तर म भिआइपी जस्तो अरू अरूको अगाडि गएर बस्ने होइन, म कहीँ एउटा छेउमा गएर लुकेर बस्छु, उभिन्छु। तेरो साँच्चीकै त्यो बाबा हो भने, मेरो शिरडी बाबा हो भने त्यो माला आएर उसले लिनुपर्छ मसँग भनेर मैले यस्तो चुनौती पनि गरेँ। नभन्दै बाबा त आएर त्यो माला लिनुभयो अरे, अनि भन्नु पनि पऱ्यो म तिम्रो परीक्षामा पास भएँ भनेर। तर हेर मान्छेको मन कस्तो हुँदो रहेछ। फेरि उहाँले हेर्नु कति मैले भन्न खोजेँ राजन बाबुलाई बाँड्न खोजेँ के भन्दाखेरि, हेर्नु बाबु तपाईँ हामी आफू प्रष्ट हुनुपर्ने आवश्यकता छ। आफू प्रष्ट भइयो भने कुनै कुराको पनि मान्छेलाई केही डर हुँदो रहेन रहेछ, चिन्ता हुँदो रहेन रहेछ है, प्रष्ट हुँदो रहेछ। त डर कहाँनिर हुँदो रहेछ भने आफै प्रष्ट छैन भने यो कुरा नभन्नु, यो कुरा तौलिने बानी हुँदो रहेछ हाम्रो। आफू प्रष्ट नहुन्जेलसम्म चाहिँ हेर्नुहोस्, होइन भने तौलिने आवश्यकतै छैन केही पनि। किन को म त मान्छे पो त हो त, बोल्ने त को, उनको बारेमा उनै बोल्ने हुन् नि, हामी त केही पनि होइन, हामी त स्ट्याचु हो, रहर मात्रै गर्ने हामीले त। हेर्नुहोस् त्यो रहर पुर्याउने काम उहाँकै हो। हेर्नुहोस् यो यथार्थ हो, मैले पाएको अनुभव हेर्नुहोस् है। अब नत्र भने त्यो बुढाले त्यसरी हामीलाई 2 घन्टा राख्नुभयो, मेरो आमा त कस्तो हुनुभयो भनेर विचलित हुनुभयो, स्वाभाविक पनि। ए बाबु हामीले त्यसरी दुःख दिनुहुन्न, भेट्नै नदिएको छोराले हामी आएर यस्तो बेला अब नेपाली बोलेको छ हेर्नुहोस् है। अब भगवान्ले चाहिँ आयो भने के हुँदो रहेछ, के भन्नुहुन्छ उहाँ, आमा तिमीले भनेको कुरा मैले बुझेँ। हेर्नु अब एउटा डाक्टरले भने किन हामी सबैलाई काम लाग्न सक्छ नि। अहिले मेरा छोराले मलाई किन रोक्या त भन्दा त्यो पनि प्रश्न आइदिनु भयो उहाँले, यहाँ त आउँछन् मलाई यो सिफारिस गर्दै, यो भन्दै, फलानलाई यस्तो गर्दै उस्तो गर्दै भनेर भन्छन् भनेर पो रोक्या त। यहाँ त मैले तपाईँको छोराबाट हेर्नु हामीलाई उल्टो के भन्नुभयो, तपाईँको छोराबाट त मैले बजारमा नपाउने भिटामिन पाइराखेको छु। हेर्नुहोस् अब एउटा रिटायर्ड डक्टर हामीले लिनुपर्ने पक्ष त त्यहाँ छ राजन बाबु। मैले त्यसैले त्यो कुरो राख्नु खोजेँ हेर्नुहोस् है। त्यो कुनै ऐरे गैरे नत्थु खैरे हो त सांसारिक हिसाबबाट ल भन्नुहोस्, जसले लन्डनमै बसेर रिटायर्ड भएको छ, मेडिकल प्र्याक्टिस गरेर साई प्रसाद भन्ने मैले अघि नै भने नि एउटा प्राइभेट हस्पिटल खोलेको छ, त्यत्रो वरिष्ठ व्यक्तिले के भन्छ हेर्नुहोस् अब त्यो उमेरमा त्यो पनि तिम्रा छोरा तिम्रा परिवार त अहिले मलाई भिटामिन जी दिइराखेका छन्। भिटामिन जी कहीँ पाइँदैन आमा, भिटामिन जी भने बुझाएको छौ तिमीले, त्यो गडले मात्रै दिन सक्ने भिटामिन हो। अब मेरो आयु बढाइदिइराखेका छन् यिनीहरूले, धन्दा नमान। त्यसैले म कुरा गरिराखेको छु यहाँ, यी सबै कुरा किताबमा छ। हो तिमीले भनेको कुरा ठिक हो, तर मैले यसरी बोल्दा मेरो आयु बढ्छ, भगवानको यो मेरो आशीर्वाद हो मलाई। ल हेर्नु भाव भनेको कुरा कस्तो रहेछ त, मैले त्यो तपाईँसँग बाँडेको हेर्नुहोस्। त्यत्रो डाक्टर ल बताउनुहोस्। त्यसैले कुनै अन्तै छैन बाबु, अनन्त भनेको त्यही रहेछ हेर्नुहोस्। ल राजन बाबु तपाईँसँग त मलाई कति बस्न मन लाग्छ, कति गर्न मन लाग्छ।
जय जय राम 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 राम। जय श्री राम जय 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 श्री राम।
राम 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 हे राम। जय श्री राम, जय श्री राम, जय जय श्री राम, जय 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 श्री राम, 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 श्री राम, श्री राम, श्री राम, श्री राम। जय श्री राम, जय श्री राम, जय श्री राम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।